त्यसलाई चाहिँ त्यो इमेजलाई चिर्नलाई चाहिँ साह्रै गाह्रै नै छ, धेरै ठुलो चुनौती नै छ। अब नेपाललाई चाहिँ हामी पिपल एन्ड कल्चर अनि हामी कल्चर हेरिटेज भन्छौँ धेरै जसोले। हामी चाहिँ फोर्स के गर्छौँ भने it's not the culture heritage, it's is living culture heritage। हेर्नुहोस् है, त्यो वर्डको जुन टर्मिनोलोजी छ त्यसलाई युज गर्नलाई पनि हामी कति कन्जुसाइ गर्छौँ। कल्चर हेरिटेज भन्ने हो कि लिभिङ कल्चर हेरिटेज भन्ने हो? तपाईँले लिभिङ कल्चर हेरिटेज भन्न साथै यसको इमेज नै कता कता जान्छ। अब यो गर्दाखेरि हामीले त प्रयास गर्ने हो, तर अपरेसन लेभलमा टुर एन्ड ट्राभल एजेन्सिजहरू हुन्छ जसले त्यहाँ उहाँले चाहिँ लैजानुपर्ने हुन्छ र देखाउनुपर्छ। अल्टिमेटली क्वेसन कहाँ आउँछ भने show me the money, तपाईँले अर्न गर्नु पऱ्यो। अर्न गर्दाखेरि चाहिँ डिमान्ड नै तपाईँलाई चाहिँ माउन्टेनियरिङको ट्रेकिङकै आउँछ, ट्रेकिङ आउँछ। अब त्यो आउँदाखेरि तपाईँले चाहिँ होइन तपाईँ यो नलिनुहोस्, तपाईँ यो लिनुहोस् भनेर भन्दाखेरि चाहिँ गाह्रो हुन्छ। हामीले यसलाई रिपोजिसन के गर्दैछ भन्दाखेरि Nepal is beyond the mountain, अनि त्यो माउन्टेनभन्दा माउन्ट एभरेस्ट एन्ड मोर भनेर पहिला हामीले ब्रान्डिङ गरेका थियौँ। त्यो ब्रान्डिङ गर्दाखेरि एउटा इमेज बनिसकेकोलाई त्यसलाई चिर्नलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। त स्लोली स्लोली अहिले चाहिँ कल्चर हेरिटेजमा यति फोकस गरेका छौँ कि some types of the carving out niche भन्दाखेरि निस मार्केटमा चाहिँ लिभिङ कल्चर हेरिटेजमा चाहिँ फोकस छ। त्यही अनुसारको चाहिँ गाइडहरू पनि ट्रेन भइरहेछ, त्यही अनुसारको चाहिँ तपाईँको नाथममा या कल्चर डिपार्टमेन्टमा कोर्सेसहरू पनि डिजाइन भइरहेछ। अहिले टाइम बेला के आइसकेको छ भने it's a people and culture। 2023मा हो कि सायद 24मा हो, इरान जस्तो कन्ट्रीमा त्यो कल्चर हेरिटेज हेर्नलाई 11 लाख पर्यटकहरू आए, त्यति मात्रै हेर्नलाई। कति इम्फेसिस दिएको छ कल्चर हेरिटेजलाई भन्दाखेरि। अब तपाईँले काठमाडौँ लिनुहुन्छ भन्दाखेरि काठमाडौँमा पनि हामीले कल्चर हेरिटेज चाहिँ युनेस्को हेरिटेज साइट्सहरूमा मात्रै सीमित भयो। आज तपाईँले भन्नुहोस्, मेरो एउटा पर्सनल कुरा हो जुन चाहिँ म डिस्क्लेमर पनि भन्छु, अघि सरले भन्नुभयो जस्तो, निर्वाचन आयोग कुनै जमाना नेपालको पहिलो होटल थियो निर्वाचन आयोग। त्यो निर्वाचन आयोगलाई चाहिँ आज ब्याचलर इन होटल म्यानेजमेन्ट पढेको विद्यार्थीहरूले उहाँहरूलाई नै थाहा छैन कि त्यो नेपालको पहिलो होटल हो, कोही त्यहाँभित्र जान पनि पाएको छैन। हेर्नुहोस् है, अमेरिकामा वासिङटन डिसीमा व्हाइट हाउसमा त मान्छेहरू प्रवेश पाउँछन् त्यहाँ भन्दाखेरि निर्वाचन आयोगमा चाहिँ किन प्रवेश नपाउने त? त्यो पहिलो हेरिटेज होटल हो भनेर चाहिँ देख्नलाई तपाईँले हेर्नुभयो भने नि तपाईँले त्यसलाई बुझ्नुहुन्छ नि। कसैले पनि त्यो हेर्न पाएको छैन, आर्किटेक्चर डिजाइन के हो भन्ने पनि थाहा छैन। चार भुजा दरबार भन्छौँ, त्यही वरिपरिको बिल्डिङमा बसेर मात्रै त्यसलाई हेर्न पाइन्छ भन्दाखेरि पब्लिकलाई खोलिदिउँ, त्यो हेरिटेज साइट छ भनेपछि एक दिनमा बिहान ब्रेकफास्टपछि आधा दिन त तपाईँले त्यहाँ इङ्गेज गराउन सक्नुहुन्छ, त्यो पनि हेरिटेज भयो। केशर पुस्तकालयमा आउनुहोस्, जहाँनिर चाहिँ तपाईँले केशर पुस्तकालय भन्नुहुन्न, त्यसलाई काइजर लाइब्रेरी भन्नुहुन्छ। Kaiser is a German word. त्यो भन्दाखेरि एउटा सम्राट आफ्नै किसिमको कल्चरकोमा चाहिँ सम्राट उहाँ हुनुभयो। त्यही भएर त्यो अर्को तपाईँले चाहिँ प्रडक्ट त तपाईँकै अगाडि छ, बेच्ने कला जान्नु पऱ्यो, देखाउन जान्नु पऱ्यो। पहिला मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री रविन्द्र अधिकारी सर हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा गरेको थिएँ, सिंहदरबारलाई पनि किन नखोल्ने पब्लिकलाई र विदेशीहरूलाई खोलिदिउँ न सिंहदरबार, जुन चाहिँ हाम्रो बनेको, हाम्रो चाहिँ चुना सुर्की त्यसपछि गुडहरूले बनेको, त्यो इँटाहरूले बनेको, त्यो त हाम्रो युनिक आर्किटेक्चर डिजाइन हो नि, त्यसलाई पनि पब्लिकलाई खोलिदिउँ न। हाफ डे त त्यहाँनिर चाहिँ विदेशीहरू गएर चाहिँ हेर्छन् कसरी हामीले डिजाइन गरेको थियौँ, के गरेको थियौँ भनेर। त्यो पनि छ अप्सन। हेरिटेजहरू हिँडेछ, खोलिदिनु पर्यो, खोलिदिएर चाहिँ देखाउनु पर्यो, देखाएपछि अनि मात्रै हामीले चाहिँ बियोन्ड the Mount Everest अथवा अन्नपूर्णमा चाहिँ हामी जान सक्छौँ।
Thank you, Sunil sir. Thank you so much. We have next panelist, हाम्रो